भान्जा चाहिँ आफ्टर 14 इयर्स, 16 इयर्स चाहिँ ब्याक हुनुभएको यो चिमाईमा पहिला त्यो बचपन बालापन गुजारेर चाहिँ यहाँबाट जानुभएको रहेछ।
16 इयर्स, 16 इयर्स चाहिँ
भान्जालाई ठ्याक्कै घर पत्याउनको लागि चाहिँ अलिक गाह्रै भयो। अब पहिला यहाँ स्कुल थियो अरे भन्ने कुरा चाहिँ सुनियो।
यहाँनिर
यहीँ पढ्नुभएको यो स्कुलमा
यो स्कुलमा पढियो। यहाँनिर ठुलो पिपलको रुख थियो, त्यो चाहिँ काटिसकिएछ।
पिपलको रुख थियो, यहाँनिर एउटा पिपलको रुख थियो, त्यो पिपलको रुख काटियो, काटेर अहिले जग्गा चाहिँ प्लटिङ गर्न थालेछन्। यहीँ नै थियो भन्ने मैले पनि सुनेको हो केही महिना अगाडि म आउँदा। यही एरिया हो, स्कुल पनि यहीँ थियो, त्यो चाहिँ भत्काएर। उहाँ भान्जा पनि यहीँबाट हुनुहुन्छ।
दामी। यो चाहिँ हाम्रो ठुलो स्कुल थियो यहाँनिर, सानो स्कुल होइन, मेन स्कुल थियो यहाँनिर, ठुलो स्कुल थियो।
हो,
हाई स्कुल जस्तै थियो यहाँ चाहिँ।
यत्रीको मेन स्कुल।
त्यो गोल ग्राउन्डको त्यो अलिकति तलतिरको गोल ग्राउन्ड चाहिँ यहाँ मासतिर रहेछ कि क्या हो भनेपछि।
यतापट्टिको ग्राउन्ड हो ऊ, त्यो ग्राउन्ड भएको एरियालाई अहिले सायद त्यो मन्दिर बनाएको ठाउँ हो कि जस्तो लाग्छ मलाई।
तर अहिले गोल ग्राउन्ड त सबै जङ्गल भएको छ नि। अब हाम्रो घर चाहिँ यसरी अलिकति तलतिर गएर यसो गयौँ भने चाहिँ हाम्रो घर भेट्छ।
हो, यहाँबाट भित्र अहिले अब सबै जङ्गल भएको छ, जान सक्ने अवस्था छ छैन, एकचोटि ट्राई चाहिँ गरौँ।
यहाँबाट चाहिँ भित्र हेर्ने हो, ट्राई चाहिँ गर्ने हो।
अनि के छ हाम्रो राजु भान्जा पनि उहाँले पत्ता लगाइसक्नुभयो माथि पर सशस्त्र क्याम्पको छेउमा।
मैले त पत्ता लगाएँ मेरो घर। ओह, त्यहाँ माथि हो। अहिले जाँदाखेरि हल्का माटो लानुपर्ने छ।
यहाँनिर यहाँ पढेर चाहिँ यहाँ सके पछाडि चाहिँ त्यहाँ यहाँ पढेर सके पछाडि चाहिँ अनि चाहिँ प्लस टूमा जाने हो भनेपछि हाई स्कुल जस्तै हो यो चाहिँ।
हजुर, प्लस टूमा सही हो, 10सम्म थियो। हो, हामी यहाँसम्म चाहिँ हामीले पत्ता लगाएर छोडेको हो घर यहाँ भन्ने कुरो।
यहाँदेखि चाहिँ जस्तै उता जानु भएन नि।
यहाँबाट उताभित्र पर्छ भन्ने कुरा चाहिँ यहाँ हामीलाई स्थानीय बासिन्दाले बताउनु भएको थियो।
हजुर,
ठ्याक्कै यहाँ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिएन, यो पछाडिको जङ्गल भन्नुहुन्थ्यो।
अनि
अब अहिले चाहिँ त्यतिखेर घाँस निकै थियो, अहिले चाहिँ अलिकति फाँडेको रहेछ, हिँड्न सकिनेसम्म अवस्था चाहिँ रहेछ अहिले।
हो।
अब एकचोटि हामी ट्राई चाहिँ गर्छौँ।
अब त्यहाँ यहाँ सिधै गएपछि पर एउटा कुलो आउँछ, त्यो खोला आउनुभन्दा अगाडि सानो कुलो आउँछ।
खोला आउँछ, खोला। ए ए ए
कुलो आएपछि त त्यो कुलै कुलो गएपछि भनेको हाम्रो घर त कुलैकै छेउमा थियो नि त।
ए अब यस्तो छ पहिलाको अब क्याम्प भनौँ न, आजभन्दा 16-17 वर्ष अगाडि यहाँ। अहिले त अब त्यसपछि जति यहाँ हुनुहुन्थ्यो उहाँहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न देशहरूमा गइहाल्नुभयो। त्यस पछाडि बाँकी रहनुभएकाहरूलाई पनि सबैलाई पथरी र दमकको बेलडाही क्याम्पमा स्थानान्तरण गरेर अहिले यहाँ चाहिँ एकदम खाली पूर्ण रूपमा जङ्गल छ। अब घर
ठिकै छ, घर पत्ता लाग्छ होला हौ,
खोज्ने काम चाहिँ हुँदैछ हाम्रो, पत्ता लाग्छ कि भन्ने कुरा हो।
घर पत्ता लाग्छ।
जहाँसम्म हामीलाई विश्वास छ पत्ता लगाउनुपर्छ।
यो
कुलो यही हो भन्छ।
कुलो यो होइन, यो अर्को यतैको कुलो, यति छिटो आउँदैन यो त।
ए हो,
हाम्रो त निकै गहिरो कुलो थियो,
ए त्यसो भए उता खोला छ। अब त्यतिखेरको कुरा, अब कुलो पुरिएर पनि 16 वर्षमा त तपाईँको पुरिन पनि सक्छ, जमिनै हुनसक्छ सबै, भन्न सकिँदैन।
कुरेर पनि सक्छ।
यही पनि हुनसक्छ कुलो, बिचमा कुलै छ, यहाँदेखि उता चाहिँ खोलो, त्यहाँ बिचमा रहेछ जस्तो लाग्यो एउटा कुलो चाहिँ यसो हेर्दाखेरि।
तल जाने रहेछ।
यो तल जाने हो, जङ्गल छ खासै। अस्ति नै चाहिँ अब उहाँ भान्जीको बहिनी, भान्जी आउँदा चाहिँ, भान्जाको बहिनी सरी, भान्जी आउँदा चाहिँ यहाँ पत्ता लगाउन सकिएको थिएन भनौँ न, जान सक्ने स्थिति नै थिएन भान्जा यहाँ।
कहाँसम्म आउनुभयो अस्ति आउँदा? कहाँसम्म आउनुभयो अस्ति?
होइन, हाम्रो यहाँ जान पस्न सक्ने स्थिति नै थिएन।
ए हो,
अहिले चाहिँ यो रुख बिरुवाहरू सुकेछन् र पात झरेछन्, अलिकति यत्तिकोसम्म पनि आउन सकियो, त्यतिखेर चाहिँ थिएन,
यतिको उजाड थिएन,
पुरै पुरै घनाघोर जङ्गल थियो। यहाँ अब पस्नु
पात झरेर अहिले हामीलाई सजिलो भयो।
पात झरेर अलिकति सजिलो भयो, तर पनि एकदम यो जङ्गल चाहिँ डेन्जरै जङ्गल हो, खासै भित्र पनि अलिक छिरिहाल्नु हुँदैन।
होइन, यो केही हामी हुर्केको जङ्गल हो, यो केही छैन।
कुलो यही हो भन्छ,
कुलो चाहिँ यही होला है,
हो यही हो कुलो चाहिँ, कुलो यही हो ठ्याक्कै। ल,
कुलो चाहिँ यही हो।
केही यो कुलाका केही विगतका सम्झनाहरू, ती क्षणहरू छन् भन्छ, दुई शब्द।
सम्झना के छ भने खोला ह्वात्तै बढेर आउँदाखेरि यो कुलो भरिएर पानी आउँथ्यो।
हजुर,
अहिले अलिक माटोले भरिएको हो कि। अनि त्यतिखेर चाहिँ त्यो ह्वात्तै पानी आउँदाखेरि चाहिँ फेरि माथि चाहिँ त्यो मूलमा चाहिँ पहिरो गइहाल्थ्यो, अनि बढेर आएको चाहिँ
कुलो यही हो।
यहाँ त कति माछा मार्यो।
त्यो सुक्थ्यो, फेरि यो कुलो सुकिहाल्थ्यो।
हजुर,
अनि त्यतिखेर माछा चाहिँ दह्रो पक्रिन्थ्यौँ हामी।
कुलो चाहिँ यो हो।
कुलो चाहिँ यो हाम्रो कुलो, मैले अघि भनेको कुलो चाहिँ यो हो, त्यो त साह्रै सानो देख्दै थियो अघि नै। यो चाहिँ हो कुलो, हामीले माछा पक्रिने ठाउँ चाहिँ यो हो। र यो कुलो चाहिँ हामीले फलो गर्दै गयौँ भने तल हाम्रो घरनिर पुग्छ यो कुलो। अनि यो कुलो चाहिँ यता माथि, यो कुलोको मुहान चाहिँ यता छ, मुहान चाहिँ यता छ।
खोला
त्यो खोला बढेर आउँदाखेरि ड्याममै पानी भरिएर निकै मजाले आउँथ्यो।
त्यो माथि
र यतिखेर अनि त्यतिखेर झ्याप्प फेरि पहिरोले चाहिँ पानी सुकाइदिइहाल्थ्यो। अनि त्यतिखेर चाहिँ हुन्थ्यो हाम्रो माछा माराइ।
निरुला बगाएको यहीँदेखि हो,
निरुला बगाउने कुलो यही हो। तर धन्न हाम्रो बुबाले देख्नु भएछ, बाबैले समात्नु भयो।
खोला बगर त्यहाँ मेन खोला।
खोला बगर टिमाई खोला चाहिँ उता हो, उता हो। यो अलिक तल गयो भने यो कुलो चाहिँ त्यो बगरदेखि अलिक पर फारिँदै आउँछ, जति तल गयो त्यति फारिँदै आउँछ।
के आनन्द होला है यसरी खोज्दै आउने।
मूल चाहिँ हामी यो कुलोको मूलमा चाहिँ आइपुगेछौँ भनेपछि हाम्रो घर अझै तल हो, अब अझै निकै हिँड्नुपर्छ।
अमेरिकाबाट आउनुभएको ब्रिटिसहरू हुनुहुन्छ।
लु हिँड्नु यहीँदेखि न। अब
यो कहाँ हुनुभयो?
यो हाम्रो घर अगाडिको मेन कुलो चाहिँ यही हो। अहिले यहाँ अलिक मासतिर यसरी बहेर चाहिँ कुलोकै छेउमा लटरम्म फरेको रहेछ बहेर। यो चाहिँ हाम्रो मेन घर अगाडिको कुलो यही हो। अब हाम्रो घर चाहिँ अलिक तलतिर छ जस्तो लाग्यो, अहिले त भत्किसकेको। हाम्रो घर चाहिँ पक्का पनि यहीँ हुनुपर्छ, यही यतिभित्रमै हुनुपर्छ, किनभने हाम्रो घर अगाडि चाहिँ त्यो कुलो त्यति साह्रो गहिरो थिएन। अनि यो कुलो पनि त्यस्तो साह्रो गहिरो छैन, यहाँनिर ठिक्कको छ, यत्तिकै नै थियो लगभग। अनि हाम्रो घर पछाडि चाहिँ ठक्क यहाँनिर हाम्रो राइनी दिदीहरूको टोइलेट थियो यहाँनिर है, यत्तिकै डिस्टेन्समा थियो कुलोदेखि, त्यहाँ कुलोदेखि लगभग यत्तिकै डिस्टेन्समा चाहिँ त्यो टोइलेट थियो। अनि त्यसो गर्दाखेरि हाम्रो घर चाहिँ यहाँनिर चाहिँ हुनुपर्छ, यही एरियामा जस्तो लाग्यो। यता हाम्रो घर चाहिँ यता अलिक पर थियो, त्यो परबाट यसरी बाटो, सानो बाटो भएर यसरी आउँदाखेरि चाहिँ यो एउटा मेन बाटो निक्लिँदो रहेछ। त्यतिखेर क्याम्पको अवस्थामा चाहिँ यो चाहिँ हाम्रो शिविरको माथिदेखि तलैसम्म पुग्ने बाटो चाहिँ यो हो जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ अहिले पनि यहाँनिर मेन बाटै रहेछ यो क्याम्पको बिचबिचतिरको। यो बाटो भएर चाहिँ हामी माथि गोल ग्राउन्डसम्म पुगेर मेन बाटो भएर अनि त्यतिकै माथि रासिन थाप्न जाने बाटो चाहिँ यस्तो भएको रहेछ अहिले लगभग। एकदमै तिमाई क्याम्प
यो चाहिँ तुलसाको मोड जस्तो पनि छ, तुलसाको पत्ता जस्तो।
कहाँदेखि यो?
उयो उयो मुनिको होला न।
होइन होइन, अब तिमाई क्याम्पभित्रको हाम्रो घर छेउकै माटो चाहिँ यही हो, माटो लाने हो।
घरकै छेउको होइन, पिल्लरकै भन्नु न।
अमेरिका होइन, पिल्लर नै त अब पत्ता लगाउन नसकेपछि घर छेउछाउमा चाहिँ छौँ हामी यति साह्रो।
रेस्टरुमकै छेउको।
यो चाहिँ एकदमै हामी यही माटोमा हुर्केको।
रेस्टरुम चाहिँ अलिक पर छ उयो यहाँ र यो ए कहाँदेखि देख्छौ?
ल ल यही हो हाम्रो माटो तिमाईको।
बोक्यौ?
ल
आज मेरो बुढो चाहिँ एकदम एकदम ह्याप्पी मोटमा माटो बोकी बोकी, तिमाईको माटो बोकी बोकी अब अमेरिका पुऱ्याउने परे।
तिमाईको माटो
कति वर्षमा आउने हुन् हाम्रो सेनापतिहरू चाहिँ अगाडि हुनुहुन्छ। कस्तो भइरहेछ?
एकदमै पहिलाको यादहरू आइरहेको छ सबै।
यो बनाएछ नि, यो खोल्सी बनाएको रहेछ।
यो बनाएको हो, यो यस्तो थिएन,
यता चाहिँ उयो र गाउँहरू, हरियाली गाउँहरू, मकैहरू भइरहेछ।
यस्तो थिएन पहिला।
यो चाहिँ लसुन होला, लसुन बारी यस्तै छ।
यो के मन्दिर हो अगाडि?
गुम्बा, मकै बारी। यतादेखि हिँड्नु त विष्णु, यहाँदेखि तिमीहरू यसरी नै हिँड्थ्यौ होला।
हामी यसरी नै हिँड्थ्यौँ। यो चाहिँ हाम्रो क्याम्पबाट निक्लेर यस्तै खेतको आली अलिकति थियो, यस्तै खेतको आली भएर चाहिँ त्यहाँ मेन बाटोमा पुग्थ्यौँ। धुलाबारी रोड भन्छ अहिले चाहिँ, त्यो धुलाबारी रोडमा पुग्थ्यौँ। अनि धुलाबारी रोडबाट चाहिँ हामी धुलाबारी पनि पुग्यौँ। त्यो रोडबाट उता अर्को छड्केतिर गएर चाहिँ बुदाबारी पनि जाने बाटो त्यही हो। अहिलेको यो धुलाबारी रोड चाहिँ पुरै पिच गरेको छ, त्यतिखेरको अवस्थामा पिच गरेको थिएन। अहिले चाहिँ पुरै पिच गरेको छ। त्यो समयमा पिच गरेको हुनु भने कहाँ कहाँ कति मजाले पुग्थ्यौँ होला अझै।
यस्तै छ,
यस्तै छ। यहाँनिर पिच गरेको देखिहाल्यो भने त मजाले पिच गरेको रहेछ।
यस्तो छ रोटो। विष्णुको घर घुमिवरी अब चाहिँ रोड आयो है। यत्रो टाढा आउँदा चाहिँ रोड आउँदो रहेछ बस्ती। यो बलुवा पनि कस्तो बलुवा हुँदो रहेछ नि त फेरि।
ल हाम्रो चाहिँ यसरी टिमाई क्याम्पभित्र भित्र पुगेर घर लगभग मैले चाहिँ चिने नै जस्तो लाग्यो, त्यही नै हो जस्तो लाग्यो। र अहिले चाहिँ यता यसरी पहिला चाहिँ यो ठाउँमा यसरी यो हिन्दू मन्दिर यसरी यहाँ बनाइएको थियो। यो हिन्दू मन्दिरदेखि अलिकति तलतिर थियो हाम्रो घर, अनि त्यहीँ पुगेर नै आयौँ। यो हिन्दू मन्दिरदेखि अलिकति परतिर फेरि होसाना चर्च थियो। अनि अघि हाम्रो एकजना दिदीलाई भेटेको थियौँ, त्यो दिदीसँग गफ भयो। अहिले त्यही चर्च होसाना चर्च चलाइरहनु भएको रहेछ उहाँहरूले। एकदमै खुसी लाग्यो। यो एरिया यो कुनै पनि ठाउँ यस्तो थिएन पहिला, अहिले त यहाँ अलिअलि अनुसारले मात्रै यहाँनिर चिनिँदो रहेछ, एउटा एउटा चिन्हहरूले मात्रै। जे होस् आइयो, आफ्नो क्याम्पको माटो पनि लिएर आएको छु, एकदमै खुसी लाग्यो। अलिकति भावुक पनि होइँदो रहेछ, यस्तै रहेछ। अब चाहिँ हामी उता बर्नेतर्फ लाग्दैछौँ।
यहाँबाट
यो
अब
सबै बाटो
र प्रहरीको बिचमा छ होइन,
यही बार्बी बलमा सुटिङ भएको होइन?
यहाँ त होइन, माथि गाउँमा हो।
यो यहाँदेखि उता राइट गयो होइन भने होइन त्यो ब्रिज आउने, त्यो ब्रिजमा जाउँ न एकछिन।
यो त क्याम्प
अनि त्यहाँदेखि
त्यही हो,
बाउन्डारी जाने बाटो चाहिँ त्यही हो। यही बाटो गाडी त नछिर्नु पो, त्यो त सशस्त्र क्याम्पै जाने हो, यही बाटो
यहाँबाट गएको छैन। जाउँ।
यहाँनिर गाडी रोकेर म चाहिँ यताको भिडियो गर्न लागेँ, किनभने यो अहिले वाटर सप्लाईको बोर्डहरू पनि टालेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो वाइएफसी थियो। यो वाइएफसीमा चाहिँ हामीहरूले यसमा चाहिँ हामीहरूले टिटी बलहरू, टेनिस बलहरू यहाँनिर धेरै खेलेको सम्झनाहरू छ। अहिले यस्तो भएछ यो ठाउँ, एकदमै दुःखद लाग्दो भएछ नि हौ। यो चाहिँ वाइएफसीहरू पनि थियो। यहाँनिर बर पिपल, एकदमै ठुल्ठुलो बर पिपल छ यहाँनिर। अनि मलाई लाग्छ यहाँ चाहिँ पहिला रासिनको दाम अनि सशस्त्र बस्ने ठाउँ यही एरियामा हो, यही एरियामा पर्छ। रासिनको दाम यतै थियो नि,
यही हो।
यही हो नि। अहिले यस्तो भएछ नि त रासिनको दाम त।
पहिलाको रासन गोदाम त्यही हो।
यो देख्दै गरेको चाहिँ पहिलाको रासिनको दाम यस्तो भएछ। रासिनको दाम पछाडिको वाइएफसी त्यस्तो छ, एकदमै कम्प्लिटली डिफ्रेन्ट भएको रहेछ। अन्त चुनाव माग्दै हिँडिरहनु भएको छ, यो चुनावको समय आएको कारणले गर्दाखेरि। अब त्यो गाडी गएतिर चाहिँ यता टिमाई पुल आउँछ, त्यसैले उता शान्तिनगर तिर लाने बाटो पनि त्यही हो। मलाई चाहिँ यो रासिनको दामको भित्रै गएर छेउमै गएर फोटो खिच्न मन पर्यो, भिडियो गर्न मन पर्यो। एकदमै यसमा हाम्रो ठुलो इतिहास बोकेर बसेको छाप्राहरू यिनीहरू चाहिँ यहाँबाट चाहिँ हामीलाई विभिन्न खाद्यान्न पदार्थहरू युएनएचसिआरद्वारा चाहिँ यसरी वितरण हुन्थ्यो। यस्तो भएछ अहिले चाहिँ एकदमै रासिनको दाम एकदमै भर्ल्याङ भुर्लुङ लडिरहेको छ नि हो। ए यहाँनिर यसरी लेखिएको रहेछ अहिले चाहिँ।
मेन हाम्रो गर्ने चाहिँ यो हो, मेन राख्ने ठाउँ चाहिँ ठुलो भनेको नै ठुलो राख्ने भण्डार भनेको नै यही थियो त्यतिखेरको समयमा। विश्व खाद्यालय कार्यक्रम भनेर अझै पनि लेखिरहेको रहेछ। उयो रेस्टरुम चाहिँ थिएन त्यतिखेर, अहिले चाहिँ बनाएको रहेछ कि क्या हो यो। यस्तो ठाउँमा बसेको थियौँ, यस्तै ठाउँमा हुर्केको थियौँ। अहिले आउँदाखेरि चाहिँ एकदमै खुसी साथसाथै एकदमै दुःख पनि लाग्दो रहेछ। यस्तो छ। अनि यो चाहिँ हाम्रो पुतली बजार यहाँनिर लाग्थ्यो। यो कलपटबाट पनि यहाँनिर थाहा पाइहालिन्छ। त्यो पुल त्यहाँनिर जस्तोको तस्तै रहेछ यहाँनिर। यो पुलमा यो ढुङ्ग्रेभित्र पसेर पनि हामी निकैचोटि खेलेको छौँ। अनि यहाँनिर चाहिँ बजार सानोतिनो पुतली बजार लाग्थ्यो। अनि हामीहरूलाई आइओएमबाट लाने ठाउँ पनि, आइओएमले चाहिँ गाडीमा चढाएर लाने ठाउँ पनि यहीँ हो। यहाँबाट चाहिँ चट्टै माथि लान्थ्यो, उताउतै बर्ने हुँदै अनि लान्थ्यो। एकदमै सर कस्तो लाग्दैछ तपाईँलाई? खेलेको ठाउँहरू हो नि हो। राजु सरले चाहिँ पहिला खेलेको ठाउँ हो नि भन्दै खेल्दै हुनुहुन्छ कि के हो फेरि सर?
पहिले यस्तो यस्तो मुनि बसेर बसेको।
हो नि हो। हामी चाहिँ यसरी अहिले यो टिमाईको पुल यसरी क्रस हुँदैछौँ यहाँनिर।
हो हो,
यो पहिला हामी हुँदैखेरि यो
बाउन्डाई जाने बाटो
बनाउँदै थियो, यो
बनाउँदै थियो, कम्प्लिट भएको थिएन।
कम्प्लिट भएको थिएन।
अहिले त मजाले गाडी कुद्ने भइसक्यो।
यो माथि चढेर उत्पात गर्ने त चोरेर चोर्ने चाहिँ यता हो है,
यो बाउन्डाई जाने बाटो
शान्तिनगर,
यता चाहिँ आँप धेर पाउँथ्यो नि त।
चटपटेको त यहाँ जस्तो छ त।
शान्तिनगर यता बाहुनडाँगी जाने बाटै यही हो।
कता हो चटपटे?
कस्तो मजाले पिच बनाएको रहेछ नि हो।
म त यो नबोक्नु पर्यो यहीँ होस्।
यो चाहिँ हाम्रो ठाडो बाटो, यो शान्तिनगर जाने बाटो,
यहाँबाट हामी कति हिँड्थ्यौँ हिँड्थ्यौँ, त्यतिखेर पिच बनाएको थिएन।
ल जाऊ खोलामै बसेर उँधो मुन्टो ला।
शान्तिनगर मुनि हो यो।
यो बाँसघारीहरू पुरा याद छ नि हो।
पुल यस्तो भर्खर बनाउँदै थियो, यस्तो भएछ।
यहाँको दिदीले चाहिँ हामीलाई चिन्नुहुन्छ अरे।
शान्तिनगर शान्तापुर जाने बाटो, शान्तापुर।
होइन, आमै हुनुहुन्थ्यो एकजना बुढी आमा
यो डाँडामा कति कुदिन्थ्यो कुदिन्थ्यो
ल जाऊ
यसरी यहाँ
नि हो।
जाऊ।
टिमाई रिभर साइड भनेर लेखेको रहेछ यो।
लु चटपटे
आमामामा खाजा घर,
एकछिन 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 न।
टिमाईको पुलनिर यसरी खाजा घरहरू बनाइएको रहेछ। अहिले चाहिँ हामी यहाँ यसो चटपटे सटपटे लिने कार्यक्रम हुँदैछ। यो खाजा घर चाहिँ स्मृति खाजा घर, त्यो चाहिँ टिमाई रिभर साइड खाजा घर। अनि यो टिमाई खोला त उर्लेर आउँथ्यो नि हौ यहाँनिर त। उर्लेर आएको बेलामा त कति मान्छेलाई बगायो यहाँनिर तर्न खोज्दाखेरि, कति मान्छेलाई बगायो। हामी चाहिँ खोला बढेर आयो अरे भनेको सुन्ने बित्तिकै शान्तिनगरतिर छौँ भने पनि छिट्टो छिट्टो कुदेर तरिहाल्थ्यौँ सानो सानो हुँदैखेरि। अहिले चाहिँ यस्तो भएछ। हामी पिकनिक खाना जाँदाखेरि चाहिँ यो खोलाको माथि माथि गएर खान्थ्यौँ पिकनिक। यहाँनिर माछा मार्न, पौडी खेल्न निकै आएको ठाउँ हो यो चाहिँ। यहाँदेखि तल थियो हाम्रो घर चाहिँ, यो खोलै खोला भएर तल अलिक तल पुगेपछि हाम्रो घर आउँथ्यो, साइड साइडमा थियो। अहिले त निकै धेरै परिवर्तन भएको रहेछ। यस्तो यो खोलाको बिचमा यस्तो त्यो जङ्गल जस्तो थिएन पहिला त, अहिले त त्यस्तो पनि भएछ। एकदमै जे होस् विभिन्न यादहरू चाहिँ एकदमै झल्किरहेको छ यहाँनिर। त्यहाँ माथिबाट हामी हिँडेर जान्थ्यौँ, हिँड्दै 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 माथि जान्थ्यौँ। त्यहाँनिर कुलो छ एउटा, त्यो कुलोको डिलडिलमा हुँदै हामी जान्थ्यौँ। यता शान्तिनगरमा गइबस्थ्यौँ। यो हाम्रो पहिला यो चढ्ने ठाउँ नै यतैबाट हुन्थ्यो, चढिन्थ्यो नि हो यता त हामी
चढिन्थ्यो नि त, चढिहेरौँ न, म त चढेँ नि त।
चढिन्छ नि यसमा। अहिले बानी हरायो होला तर पनि चढिहेरौँ।
ए बानी हराएको रहेनछ नि हो फिलिली। हो यहाँ कुलो छ है। यो कुलोको डिल डिल कति हिँडिन्थ्यो भने शान्तिनगर आउँदै जाँदै गर्दाखेरि पुरा घुम्न हिँडिन्थ्यो यो कुलोको डिल डिल। फेरि डिलै डिल भएर जान्थ्यो। गुवा कति गुवाहरू चाहिँ हामी माथिबाट ल्याएर यो कुलोको डिलमा पनि राख्ने गर्थ्यौँ हामी। यो बाँस घरहरू बाँसहरू रोपेको ठाउँनिर लुकाइराख्थ्यौँ, झ्यासहुरी लुकाइराख्थ्यौँ। यस्तो छ अहिलेको अवस्था, यस्तो भइसकेको रहेछ। यो चाहिँ हामी अहिले फेब्रुअरी 2026 फेब्रुअरीमा आउँदाखेरि यस्तो देखिँदो रहेछ। अलिक समय पर्खिनु भने चाहिँ अझ धेरै हरियाली, त्यो टिमाईभित्र त जान नसकिने ठाउँ नै हुँदो रहेछ। यो उकालोबाट सजिलै आइयो, अब जाँदाखेरि चाहिँ चिप्लिने हो कि बानी हराएको चाहिँ रहेन रहेछ जे होस्। अब खाजा खाने हो। यो यस्तो ट्र्याक्टरमा चाहिँ हामी धेरै चढिन्थ्यो पहिला। यस्तो ट्र्याक्टरमा धेरै चढिन्थ्यो। ट्र्याक्टर यस्तोमा चढेर जान, ड्राइभर सिटमा पहिला चढ्न पाउँदाखेरि कति खुसी लाग्थ्यो। यस्तो डालोमा चढेर चाहिँ टिमाईदेखि बुधारेसम्म जान्थ्यौँ हामी फिल्म हेर्न। यस्तोमा चढेर झुन्डेर स्पिड कुदिरहेको हुन्थ्यो ट्र्याक्टर। यस्तोमा कुद्दा कुद्दै गएर समातेर चाहिँ यहाँ माथि खुट्टा हालेर चाहिँ अनि खुत्रुक्क चढेपछि अनि पुगिन्थ्यो। ड्राइभरले पनि केही भन्दैन थियो, लगिदिन्थ्यो बुधारेसम्म। चढ्दा चढ्दै चाहिँ कुद्नु पर्थ्यो। कतिचोटि चाहिँ हाम्रो दाजुभाइहरू यस्तो बिचबाट कुद्दा कुद्दै यस्तो बिचबाट चढ्न खोज्दाखेरि चाहिँ, यसरी चढ्न खोज्दाखेरि चाहिँ एकदमै अड्केर चाहिँ किचिएर मरेको पनि अवस्थाहरू छ। यस्तो त्यतिखेरको यातायात हाम्रो कि त यो कि त साइकल त्यो हुन्थ्यो नि हौ। ल जाउँ, हामी चाहिँ यो ट्र्याक्टरको एक्सपिरियन्स गरिरहेको छौँ। एकदमै गटङ यसरी जान्थ्यौँ नि हौ पहिला। मजाले समात है। ल अब घुराउँदा हुन्छ है त। अब चाहिँ घुराए पछाडि चाहिँ हामी डालोमा बस्नुपर्छ है। डालोमा खङचङ खङचङ हुँदै जाने हो। अब चाहिँ हामी यता फ्रन्टको एक्सपिरियन्स लिइसक्यौँ, अब चाहिँ डालोमा चढ्ने हो। चढौँ चढौँ ल। हामी चाहिँ पहिला पछाडिबाट चढ्थ्यौँ, म चाहिँ पछाडिबाटै चढिदिनु पर्यो। यहीँ ल जाउँ गुरुजी, मजाले समात है, यहाँ त पुरा उफार छ नि। यो चाहिँ टिमाईमा हामी ट्र्याक्टरमा चढिरहेको छौँ। मेरो भिडियो गर्नु न, यता देखाउनु, यता देखाउनु। ट्र्याक्टरमा चढेर चाहिँ भिडियो गर्दा गर्दै अघि भिडियो त अफ भइसकेको छ उफारेको कारणले। अब हाम्रो ठाउँ आइसक्यो, अब चाहिँ उत्रेर फेरि खाजा खान कन्टिन्यू। यो ठाउँ चाहिँ टिमाईको तल्लो भागबाट चाहिँ शान्तिनगर जाने बाटो यहाँनिर पर्छ। यो बाटोमा हामी धेरै कुद्यौँ, धेरै। यो बाटोनिर चाहिँ एउटा यता ठुलो एउटा माउन्टेन थियो,